घर नम्बर बाँड्दैछु होइन।
उहुँ, उहुँ,
अब घर नम्बर बाँड्दै गर्दाखेरि को कसको तपाईँहरूको, अब तपाईँहरूको जग्गा हो भने तपाईँहरूले राजस्व तिर्नु पर्यो।
उहुँ। सुरु भयो।
अहिले चाहिँ अब उहाँसँग यो कुराहरू चल्दै जाँदा उहाँ आइसकेपछि चाहिँ यो जब चल्यो हेर्नुहोस् घर, त्यो उहाँले पहिले
ए, अहिले घर नम्बर चाहिँ तपाईँहरूले पाउनुभयो कि भएन?
पाउँदैछौँ, पाइसक्यौँ,
ए, घर नम्बर पाउँदै 75 सालतिर रोकिएको थियो, अहिले सुरु भयो।
रोकिएको। अहिले चाहिँ अब उहाँसँग यो कुराहरू चल्दै जाँदा उहाँ आइसकेपछि चाहिँ यो जब नापी पनि आयो, नापी टोली आइसकेपछि अमेनीहरू आएपछि चाहिँ छुटाउने कुरा पनि भयो।
ए।
अनि उहाँले के म्यासेज फाल्नु भएको थियो भने को कसको तपाईँहरूको नम्बरी छ होइन, आउनुहोस् भनेर म्यासेज पनि फाल्नु भएको थियो।
उहुँ, उहुँ,
त्यसपछि हामी पनि अब को नम्बरी नै रहेछ र अब आउनुभयो भने त हामी पनि अब उहाँसँग
उहुँ,
मिलेर अब किताकाट गरेर हाम्रो विकासको लागि त हामीलाई पनि राम्रै थियो।
उहुँ, उहुँ। जग्गा भनेर दाबी गरेर आएको छैन।
हजुर, हामीले बुझ्दा ओडामा मात्रै पुग्यो अरे, मेरो हाम्रो हो भनेर होइन, ओडामा त्यो पनि अब स्पष्ट पाइएको छैन, अब कसको हो के हो भनेर।
ए, हजुर।
अब यहाँनिर आऊ भनेपछि त आउनु पर्ने, तर अहिलेसम्म आउनु भएको छैन।
ए। उहुँ।
घर नम्बर चाहिँ अनि पाइसक्यौँ भनौँ न, हामीले खुसी छौँ।
भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ।
अनि उहाँहरूले हामीलाई घर नम्बर दिनुभयो र घर नम्बर दिँदा अब उहाँले फेरि हाम्रो मेयर साहबले चाहिँ अब को कसको हो यसरी घर नम्बर बाँडिँदैछ है भनेपछि त उहाँहरूको थियो भने त तडेक मडेक गर्नुपर्ने, तडेक मडेक गर्ने व्यक्ति त कोही पनि आउनु भएन क्यार।
उहुँ। ए ए।
आउनु भएदेखि त हाम्रो मेयर साहबले फेरि ओडाले मेयर साहबले हामीलाई लो वार्ता गर्नु आउनुहोस् है यसरी रहेछ भनेर वार्ता त गराउनुहुन्थ्यो होला।
रोक्नुहुन्थ्यो होला। अँ। हो।
जे होस् अहिलेसम्म चाहिँ अब छनु त थियो होला कसैको, तर त्यो चाहिँ बिना प्रुफको नम्बरी थियो कि के हो र आउनु सक्नु भएन भने जस्तो पनि लाग्छ के मलाई।
उम्, अँ। मेरो जग्गामा बसेको छ यो घर भनेर कोही पनि आएको देखिएन होइन त भनेपछि?
देखिएन।
हो।
खोइ ओडामा चाहिँ एकजना आउनु भएको थियो अरे, अनि ओडामा आएर त भएन, जानुपर्ने ठाउँ त नगरमै हो होइन।
उम्, उहुँ, उहुँ,
अनि मेरो साहबसँग यसरी मेरो जग्गा यति दूर यति छ भनेर आउनुपर्ने र त्यो मेरो विचारमा जहाँसम्म लाग्छ उहाँहरूसँग मैले जुन अब जग्गा मेरो हो भन्ने व्यक्तिसँग कुनै गुनासो रिसाउने ऊ पनि छैन, तर छ भने आफ्नो प्रुफ लिएर यहाँको जनता स्थानीयवासीसँग आएर होइन, मेरो है यति छ, मेरो प्रुफ छ, मेरो धनी पूर्जा छ, मेरो यति सालको दर्ता हो यसरी भनेर भन्नुभएको भए होइन ठिकै पनि हुन्थ्यो।
उहुँ।
तर पहिले अब थियो र पनि अब यसो त्यो पञ्चायतकालमा होइन आफ्नो नाममा गर्नु पाइन्थ्यो अरे नि त, त्यति बेला गर्दाखेरि अब गर्नुभएको थियो होला, तर अब रकमहरू नतिरेर पो त्यतिकै हरायो कि क्या हो भन्ने जस्तो पनि लाग्छ। तर यहाँ धेर बोल्यो भने माफ गर्नु होला यहाँ सबैलाई।
होइन, ठिक छ। होइन, पछिल्लोपल्ट सुन्नु न, यो तपाईँले घर नम्बर पाउनु भएको पाउनुभयो, यो कुन कुन टोलको कति घरले पाउनुभयो?
हजुर हजुर हजुर,
तपाईँ टिएलए अध्यक्ष हुनु रहेछ, जानकारी गराइदिनु न।
हाम्रो त सबैले पाउँछौँ,
होइन, पाए
ए,
पाइसकेको छौँ।
त्यो त कति घर लगभग त्यति बेला तपाईँले उठाउनु भयो नि त होइन?
लगभग हाम्रो त 106 घर,
106 घरले पाउनुभयो।
पाइसक्नुभयो?
अब हाम्रो आधा आइसकेको छ, आधा बन्दैछ,
ए।
जे होस् 106 घरले पाउनुहुन्छ योपल्ट।
पाइहाल्छौँ। अनि त्यहाँनिर मेयर साहबले के लेखिदिनु भएको छ भने होइन, पानी बत्ती नम्बरी परे अब जे भए पनि यो पानी बत्तीको लागि भनेर लेखिदिनु भएकोमा चाहिँ यहाँ हाम्रो स्थानीयवासीहरू चाहिँ अलिक डराउनु भएको के यो हामीलाई पछिको लागि होइन, लङ लास्टिङको लागि होइन रहेछ, पानी बत्तीको लागि मात्रै रहेछ भनेर डराउनु भयो।
उहुँ। हजुर।
तर यहाँ मात्रै होइन कि यो देउराली अब 17 18 अब जुनसुकै ठाउँको सुकुम्बासी अहिले नि जग्गामा सबैलाई नै त्यो ऊ चाहिँ 21 वडा वडामै सबैलाई नै यो चाहिँ लेख्नु भएको छ कि 20वटा वडामै अब लेख्नु भएको छ।
उहुँ, उहुँ। 20 वटै वडामा। अँ, हो, हो। अँ,
त्यसैले गर्दाखेरि अनि ढुक्कै नै छ।
अँ। त्यो किन पनि हो भने दिदी, अब त्यो जग्गाको स्वामित्व वितरण गर्ने जिम्मा त फेरि नगरको होइन नि त, होइन?
अब होइन होइन
त्यसले गर्दाखेरि पनि अब त्यो ढङ्गले लेखिदिनु भएको होला।
भएको होइन, ठिक छ, उहाँले भनिसक्नु भयो त, उहाँको कर्तव्य त उहाँले पालना गरिसक्नु भयो त।
उम्, अँ, हो, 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 एकदमै।
घर नम्बर बाँड्दैछु होइन, अब घर नम्बर बाँड्दै गर्दाखेरि को कसको तपाईँहरूको, अब तपाईँहरूको जग्गा हो भने तपाईँहरूले राजस्व तिर्नु पर्यो होइन, या तपाईँहरूले तिर्नुहुन्न त त्यहाँ बसेको व्यक्तिले तिर्नु पर्यो।
उहुँ, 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 हो,
यो राजस्व चाहिँ कसले तिर्छ त भनेर उहाँको भनाइ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि यहाँ अब सरकारलाई घाटा लागिराखेको छ, हामी त हुन त हो नि, अब यहाँ बत्ती अब बालिराखेको छौँ होइन।
हो, उम्, पानी आइरहेको छ, खाइराख्नु भएको छ।
पानी त यहाँनिर हामी प्रायः जस्तो
कर चाहिँ तिरेकै छैन।
जग्गाको होइन?
पानी त हामी यहाँको हाम्रो व्यक्तिगतै पानी उपभोग गर्दै थियौँ, सरकारी पानी खाएको थियौँ।
उम्, उम्,
अहिले पछिबाट अब कोही कोहीले जोडेको छ एडिबीको होइन।
उम्, उम्,
अनि बत्ती बालिराखेको छौँ, हामीलाई सेवा सुविधा यो छ होइन, बसिराख्नु पाएको छौँ। अनि हामीलाई बसिराख्नु पाएको छौँ भन्दाखेरि अनि यस विषयमा पनि यहाँ कार्यक्रम चल्दाखेरि भयो त कुरा, बसिराख्नु त आनन्दले पाएको छौँ।
उहुँ,
हामीले राजस्व तिर्नु पनि परेन, कर तिर्नु पनि परेन, अब धुरी कर केही केही तिर्नु परेन, बस्नु त आनन्द पाएको छौँ।
उहुँ, तर अँ,
अनि त्यो कुरा किन अब अरू आउँदाखेरि चाहिँ चाहिएको थिएन, तपाईँ आएपछि चाहिँ किन चाहिएको घर नम्बर भन्ने आवाज उठ्दाखेरि चाहिँ अनि अब बच्चालाई जन्म दिएर मात्रै भएन नि त, उसको जन्म दर्ता बनाइदिनु पर्यो, उसलाई उसको नामाकरण गरिदिनु पर्यो, यस्तै भनेर पनि भन्नुभयो होइन।
हो नि, हो।
ठिक छ, अब हामीले चाहिँ जहाँसम्म अब 84 सालसम्म हाम्रो मेयर साहबले यसो धनी पूर्जाको पहल गरिदिनुहुन्छ कि भन्ने आश पनि पो छ हौ थोरै थोरै।
उम्,
अब हाम्रो पत्रकार भाइज्यूहरू अब है त, अब यति नै हस्, धन्यवाद।
हुन्छ दिदी, हस्, धन्यवाद।
हस्।
भएको यो गिटी मिक्स गिटी थुपारिरहेको ठाउँ चाहिँ अर्कै बजेटबाट बन्दैछ भने यहाँबाट जुन तलतिर तपाईँले देखिराख्नु भएको छ जहाँ साकेला पार्कको गेट देखिराख्नु भएको छ त्यहाँसम्म चाहिँ मेयर कोषबाट बन्दै रहेछ दर्शक महानुभावहरू।
यहाँदेखि उँधोको चाहिँ हाम्रो हर्क साम्पाङले
र यता चाहिँ अर्कै बजेटबाट बन्दै रहेछ।
तर 24 फुटको मात्रै थियो, 30 फुटको बनाउनलाई फेरि यो चाहिँ ओडाबाट आएको बजेट हो।
यहाँ उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ, कुराकानी गर्दैछु दर्शक महानुभावहरू।
ए हजुर,
हजुर, आएको हुनाले गर्दा एकैचोटि दुईपट्टि निर्माण हुँदैछ।
हजुर,
अनि यसमा चाहिँ हामी धेर थोर जति आए पनि विकास हो, हामी खुसी हुन्छौँ।
हजुर, हजुर,
यता चाहिँ आधा मात्रै हुँदैछ कि, त्यसैले गर्दाखेरि अब त्यहाँ आधा भइसकेपछि चाहिँ अनि फेरि त्यो आधा त पक्कै भइ नै हाल्छ भनेर आशा राख्दै यहाँ आधा पनि त्यो थोरै आएको बजेटले पनि यहाँ समेटेर गर्दैछौँ भाइ साहेब।
हजुर, आहा, हजुर, ए,
योभन्दा पहिला चाहिँ एडिबीले बनाइदिएको थियो भनेर भन्दै हुनुहुन्थ्यो, थोरै जानकारी गराइदिनु न।
हजुर, त्यो चाहिँ मैले चाहिँ सुनेको यहाँदेखि यता चाहिँ पहिले एडिबीले 24 फुटे बाटो कायम गरेर ड्रेन बनेको थियो होइन।
उहुँ,
त्यसमा अब 24 फुट त अब यता पनि यता 28 फुटे, यता 27 फुटे होइन, अनि अब यता 30 फुटे, अनि यता मेरो एकछिन त्यहाँ आउँछु न। अनि हुँदाखेरि यता 24 फुट भएपछि चाहिँ अनि अब फेरि 30 फुटै यहाँ बनाउने निर्णय भएर मर्मत गरेको।
अहिले चाहिँ भनेपछि पहिला 24 थियो, अहिले 30 फुटे भयो यता तेर्सो बाटो,
30 फुटे भयो, 30, हजुर 30 फुटे भयो।
ए,
अब
भनेपछि वडाको लगानीबाट बन्दैछ।
यो ओडाको लगानीबाट हो यो चाहिँ।
यो मिक्स गिटीहरू त निःशुल्कै प्राप्त भएको होला होइन नगरकोबाट?
नगरबाटै अब यो टिफरहरूले, हजुर यो पनि अब एकैचोटि नै नगरले नै दिनुहुँदैछ।
हजुर, टिप्परहरूले निःशुल्कै? हजुर, हजुर, हजुर,
यहाँ साकेला बरपिपल टोल विकास समितिको टेलो अध्यक्ष हो।
अध्यक्ष, ए, यो उपभोक्ता समितिको पनि हो तपाईँ कि छैन समिति बनेको?
हजुर, मेरो नाम बताइसकेँ, अघि भाइले पनि बताइसकेको थियो। उपभोक्ता समितिको म छैन अहिले, म उपभोक्ता समितिको यहाँदेखि उताको चाहिँ मैले गरिसकेको।
ए ए ए,
हजुर, यहाँदेखि उता चाहिँ अब होइन, अनि यहाँदेखि उँधोको चाहिँ अब 30 फुटे यसपालि अरूलाई नै राख्यो।
हजुर, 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 ए,
म चाहिँ टोल विकास समितिको अध्यक्ष हुनाले म उपभोक्तामा बस्नु मिलेन।
ए
मैले अघि यहाँ हाम्रो एकजना केदार सरसँग कुरा गर्दाखेरि पहिले मेयर साहब चुनावको बेलामा यहाँ आउनुभएको थियो, अनि उहाँले यो बाटोहरूको लागि म केही गर्छु भन्नुभएको थियो भन्दै हुन्थ्यो।
अध्यक्ष निर्माणमा
तपाईँलाई पनि केही सम्झना छ?
हाम्रो मेयर साहेबको आउनु भएको थियो पहिले।
हजुर, हजुर,
पहिले आउँदा चाहिँ अब हाम्रो त चिनजान पनि थिएन। अनि अब एकचोटि उहाँसँग हाम्रो कुरो पनि भयो, हँस्यौली पनि भयो।
हजुर, हजुर,
अनि उहाँ आउनु भएको थियो। अनि अब तपाईँहरूको बाटोघाटो के विकासको लागि के कसो के के आवश्यकता छ भनेर सोध्नु भएको थियो।
आहा,
सोद्धाखेरि चाहिँ अनि हाम्रो बाटोघाटो यस्तै छ, अब यी अब समस्या जो जो नेता आए पनि यसै भन्छ, तर भोलिको दिनमा बिर्सिहाल्छ।
आहा,
अब पिच बनाउनु पर्ने, ड्रेन बनाउनु पर्ने यस्तै समस्या छ भन्दा हाम्रो मेयर साहेब एकदम सही हुनुहुन्छ कि। किन भन्दाखेरि चाहिँ सक्ने कुरालाई सक्छु भनिहाल्नुहुन्छ, अनि नसक्ने कुरालाई चाहिँ म सक्दिनँ भन्नुहुन्छ।
हजुर, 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 हजुर,
त्यति बेला नै उहाँले भन्नुभयो कि अब त्यस्तो पिच बनाउने ड्रेन बनाउने त अहिले त म त सक्दिनँ हजुर भन्नुभयो कि।
हजुर, आहा, ए हजुर,
अनि होइन सर, अब विकासको लागि सोधपुछ गर्नु आएको पनि भन्नुभयो, फेरि बताउँदा सक्दिनँ पनि भन्नुभयो भनेर हँस्यौली पनि गऱ्यौँ।
हजुर। ए हजुर।
त्यहाँदेखि अब यो चाहिँ अब पछि गर्नु सकियो भने अथवा आफू आउनु सकियो भने हेर्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर।
त्यतिमै हाम्रो कुरा सीमित रह्यो।
भनेपछि अहिले चाहिँ भयो काम।
उहाँलाई अनि त्यति बेला त अब सबैजनाले नै हामी अब उहाँलाई नै अब गरौँ भन्ने सबैको थियो नि त, उम्रेकोदेखि घुम्रेकोसम्म, अब सानोदेखि होइन, अनि सानोदेखि ठुलोसम्म सबैजनाले अब उहाँलाई नै अब गरौँ भनेर भन्दा नभन्दै आउनु पनि भयो होइन।
हजुर। हजुर।
आएपछि अलिकति अब उहाँले चाहिँ हाम्रो यो एरियामा चाहिँ यही हो, उहाँले हामीलाई विकास दिनुभयो।
भनेपछि मेयर साम्पाङले चुनावमा जुन बोलेको कुरा थियो त्यो हुँदैछ काम।
हजुर हुँदैछ। अब यति यति भयो, भएपछि उहाँले आफ्नो वचन पुरा गर्नुभयो। अनि अस्ति पनि मैले उहाँलाई राखेँ यहाँ 34 घरेमा, यहाँ पनि भएको थियो।
यहाँ कार्यक्रम पनि भएको थियो अस्ति भर्खर पनि।
त्यहाँभन्दा पहिले नै हामी पर 34 घरेमा हुँदाखेरि चाहिँ मैले उहाँलाई अब एउटा कुरा राखेँ।
ए हजुर।
के राखेँ भन्दाखेरि अब सबैजनाले ड्रेनको विषयमा, बाटोको विषयमा राख्नुभयो होइन, ढलको विषयमा सबै राख्नुभयो।
हजुर।
राखेपछि मैले चाहिँ भने कि त उहाँलाई ठिक छ, अब यो विकास आउनु नराम्रो कुरो होइन, आउनु राम्रो कुरा, तर हजुरलाई अब तपाईँ नै हो नगरपिता। यहाँनिर चाहिँ सबैभन्दा पहिले समस्या चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो बसोबास रहनु पर्यो। हाम्रो बसोबास रहेपछि मात्रै विकासको दिगो काम चाहिँ राम्रो हुन्छ। हाम्रो बसोबासै तोडियो भने, बसोबासै उठ्यो भने हामीलाई ड्रेनको पिचको कुनै आवश्यक भएन।
हो।
त्यसैले गर्दाखेरि अब 84 सालसम्ममा यहाँ जनताको समस्या भनेको सबैभन्दा त्रास के छ भन्दाखेरि हामी बस्नु पाइन्छ कि पाइँदैन होइन। हामीलाई अब यहाँनिर धेरैजनाको दबाब छ, कसैले यो फलानाको नम्बरी, कसैले विद्यालयको, कसैले भन्छ यहाँ कसको, अब यस्तै कुनैको सङ्घ संस्थाको यस्तो भनिराखेको हुँदाखेरि अब तपाईँ आउनुभयो हाम्रो नगरपिता, अब नगरमा तपाईँ आउनु भएको छ र कुनै पनि राजनीतिक दलले चाहिँ अहिलेसम्म यो हाम्रो समस्या, यहाँ यो ठाउँको समस्यालाई चाहिँ के हो भनेर चाहिँ उहाँहरूले अब खोजी नगरेर, कुरा नचलाएर, कुरा नउठाएर त्यो भएको हुँदाखेरि तपाईँले तुरुन्त यो कुरा चाहिँ उठाइदिनु होला भनेर चाहिँ अनि उहाँसँग कुरो भयो।
हजुर। हजुर।
मैले माग राखेँ है।
हजुर।
राख्दाखेरि चाहिँ अनि उहाँले भन्नुभयो कि धनी पूर्जै दिने मेरो ऊ त छैन अधिकार त, तर के हो समस्या चाहिँ ल्याउनुहोस्, म त भयो भने त डाङडुङ चलाइ पनि पो हाल्छु, गरी पनि हाल्छु, के हो समस्या लेखेर चाहिँ लिएर आउनुहोस् भनेर उहाँले भनिसकेपछि हामीलाई अब धेरै एउटा सहयोग 8 बरसको शब्द पाइयो नि त उहाँसँग।
अधिकार। हजुर।
त्यहाँदेखि हामी यसरी यो यसको लेखेर लग्यौँ, 34 घरेको लेखेर लग्यौँ, अनि यो मर्मतको यसको लागि लेखेर लग्यौँ होइन। अनि लेखेर लगिसकेपछि अनि यो पनि भयो
तपाईँको चिन्ता चाहिँ यहाँ उठीबास लाउँछ कि भन्ने थियो, तपाईँको मात्र होइन सबैको।
सबैको।
तर उहाँले चाहिँ हामी उठीबास लाउँदैनौँ नै भन्नुभएको छ होइन?
हजुर उहाँले अब अनि त्यसपछिबाट हाम्रो त्यो कुरा राखिसकेपछि, यो लेखेर लगिसकेपछि हाम्रो घर नम्बरको समस्या त्यो पनि राखेको थिएँ नि त।
हजुर हजुर।
75 सालदेखि रोकिएको थियो, जति उता पाउनेले पाइसक्यो, तर यहाँनिर अब मेरो नम्बरी जग्गा अथवा अब विद्यालयको जग्गा भन्ने व्यक्तिहरूले गर्दाखेरि रोकिएको थियो कि यो एरियामा हाम्रो घर नम्बर हेर्नुहोस् रोकिएको थियो।
अँ।
तर उहाँले त्यति भइसकेपछि चाहिँ अब तुरुन्त यहाँ नापी विषय वडाको अमेनी पठाउनु भयो होइन, नापी गराइदिनु भयो, कहाँ नम्बरी कति, कहाँ हो अब कसको कति पर्छ भनेर पठाइदिइसकेपछि अनि उहाँहरूले एउटा ऊ लगिसक्नुभयो,
अँ। ए। ए लगत लगिसक्नु भयो।
प्रमाण लगिसक्नुभयो, यता नम्बरी यता अहिले नि भनेर सबै विषय वडाको। उहाँले किन विषय वडाको अमेनी पठाउनु भयो भन्दाखेरि यहाँ पक्ष होइन, पक्षपाती होला होइन, अब 11को मात्रै अमेनी पठायो भने त्यहाँ केही पक्षपाती होला कि मिले महत्त्वमा होइन, अथवा अब 18को मात्रै पठायो अथवा कुनै पठायो भने अब त्यहाँनिर कुरा नमिल्ला कि विषय वडाको पठाएपछि त होइन कसैले ढाँटछाल गर्नु पाएन नि त त्यहाँ।
ए छिटो होस् भनेर। ए। अँ। अँ। ए। अँ। अँ। हो। पाएन पाएन।
त्यसैले गर्दाखेरि पठाउनु भयो। अनि उहाँ पठाइसकेपछि अनि
यहाँ मासतिर चाहिँ बरिपल थियो। तपाईँले जहाँ यो झन्डा, नेपाली झन्डा फरफराइरहेको छ, यहाँ देखिराख्नु भएको छ। यो ठाउँमा बरपिपल थियो निकै पहिला, अहिले छैन रहेछ। अब यतातिर म पहिला पनि आइरहन्थेँ, यो लोकेसनबारे मलाई थाहा पनि छ। र यति बेला यो बाटोलाई चाहिँ साकेला बरपिपलको बाटो मार्ग भनेर चाहिँ चिन्ने गरिएको पनि रहेछ। दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउन चाहन्छु। नाम बताइदिनु न।
चित्रबहादुर जोगी, चित्रबहादुर जोगी।
हजुर, ए ठिकै छ। यो बाटो बनिराखेको रहेछ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर,
यो बाटो बन्दैछ नि, कतिको खुसी हुनुहुन्छ भन्न खोजेको हो।
एकदम एक नम्बर। मलाई चाहिँ साह्रो खुसी लागिरहेछ।
यो कुन लगानीबाट कहाँबाट बनिरहेछ तपाईँलाई थाहा छ?
यो अब यो हाम्रो भनौँ न, हाम्रो यो चाहिँ हर्क जस्तो लाग्छ मलाई चाहिँ, हाम्रो हर्कले जस्तो लाग्दैछ।
हजुर, हो, मेयर साहबको मेयर कोषबाट बनिरहेछ।
हो, हाम्रो हाम्रो हर्काले गरेको काम जस्तो लाग्दैछ मलाई चाहिँ एकदम। हाम्रो हाम्रो हर्काले जुत्तो हुन्छ अर्थ जाति यस्तो गरिदिनु भयो भनेदेखि चाहिँ हामीलाई साह्रो खुसी लागिरहेको छ। यहाँभन्दा हामीले खुसी मान्ने ठाउँ हाम्रो छैन यहाँ, त्यो यहाँभन्दा खुसी कति हुन हामीले अति खुसी भइरहेको छौँ हामी यहाँ।
अति खुसी।
हो,
अब यो अहिले स्तर उन्नति भयो, यतिको भयो, अब कालोपत्रे कहिले हुन्छ तपाईँलाई थाहा छ?
यो अब गर्नुहुन्छ होला समय पछाडि, अझै समय पछाडि गर्नु सक्नुहुन्छ होला।
यति भएपछि त कालोपत्रे त छिटै भइहाल्छ।
भइहाल्यो। यति भए त हाम्रो खुसी भइरहेको छ, अझै गर्नुहुन्छ होला हाम्रो हर्काले जस्तो लाग्दैछ मलाई चाहिँ।
एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी खुसी। उनी जति जहाँ कति मेयर आइसके, कति मेयरले गर्छु भन भने कुनै मेयरले गर्न सकेनन्। हाम्रो हर्काले त यहाँभन्दा गर्ने ठाउँ छैन।
छैन। भनेपछि हर्क साम्पाङले जुन चुनावी नारा लिएर हिँडेका थिए पुरा गर्दैछन्।
उहाँले नारा लिएर हिँडेको, उहाँको आत्माले भनेको कुराहरू पुऱ्याउनु सक्दै पुऱ्याउँदै हुनुहुन्छ। हामीलाई साह्रो खुसी लागिरहेछ।
भनेपछि उहाँले जितेर गएर चुप लाएर बस्नु भएको छैन,
भएको छैन, चुप लाएर बस्नु भएको छैन। उहाँले खोज चल अझैसम्म गरिराख्नु भएको छ। उहाँले कहाँ के भइरहेछ, कहाँ कता के भइरहेछ, कता के गर्नु भएको उहाँको खुलासमा आत्माले चाहिँ उहाँले धारणामा खोजिराख्नु भएको छ।
सबै चुनावी एजेन्डाहरू चुनावी बाचाहरू पुरा गरिरहेछन्।
उहाँको आत्माले जो जुन भन्नुभएको थियो त्यो उहाँको आत्माले पुरा गरिराख्नु भएको छ अझैसम्म। हामीलाई खुसी लागिरहेको थियो, खुसी लागिरहेको
खुसी लागिरहेछ। श्रमदानतिर कोही बेला जानुहुन्छ? मेयर साम्पाङले चलाउनु भएको अभियान श्रमदान त्यतातिर जानुहुन्छ कोही बेला?
थियो। गइन्छ, जान्छ, गइन्छ, किन गइँदैन, एकदम खुसी, एकदम।
जानु भएको छ? ल, भनेपछि एकदमै खुसी हुनुहुन्छ, एकदमै राम्रो छ। चुनावी एजेन्डा भुल्नु भएको छैन नि त? हस्, धन्यवाद। यहाँलाई फेरि नाम भनिदिनु न,
ल हाम्रो हर्क साम्पाङले गरेर पठाएको काममा चाहिँ हामीलाई खुसी छौँ।
तपाईँको नाम भनिदिनु न।
चित्रबहादुर जोगी।
ए हुन्छ, हस् हस्।
ल ल।
दर्शक महानुभावहरू, उहाँ स्थानीय हुनुहुन्छ, तीर्थबहादुर जोगी भन्दै हुनुहुन्छ। उहाँले यति खुसी हुनुहुँदो रहेछ होइन, यति उहाँले चाहिँ हर्क साम्पाङले मेयर कोषबाट लगानी गरिदिएर यो बाटो बनाएकोले चाहिँ एकदमै खुसी हुँदो रहेछ। अब दर्शक महानुभावहरू, तपाईँहरूले प्रतिक्रिया सुनिहाल्नुभयो। अब अन्यहरूको पनि मैले यहाँ प्रतिक्रिया लिने कोसिस गर्दछु। दर्शक महानुभावहरू, अरू अन्यहरूको पनि प्रतिक्रिया लिनेछु यहाँको स्थानीयवासीहरूको। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट पनि गरिदिनु होला। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यसरी चाहिँ मेयर साम्पाङ अथवा निर्वाचित भएर आइसकेपछि धरानमा भएको प्रगतिहरू उन्नतिहरू यो रहेको छ। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ बरपिपल चोक भनिन्थ्यो पहिला, बरपिपल थियो, अब बरपिपल छैन रहेछ। म स्थानीयसँग कुराकानी गर्न चाहन्छु। हजुर दिदी, के अरे भाउजू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, आरामै भाइ, आराम।
तपाईँहरूको गाउँठाउँमा त पुरा विकास हुँदै रहेछ, विकासको कामहरू हुँदै रहेछ, के छ अनि के भन्न चाहनुहुन्छ?
विकास हुँदैछ, आउनु। हजुर बस। यो विकास हुँदा त अब नराम्रो भन्नु मिल्दैन, के भन्न चाहनु र भाइ, विकास भएकोमा त धेरै खुसी छौँ होइन।
हजुर
अनि विकास ल्याइदिनेलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अब विकास भनेको त विकास हो। अब यहाँनिर कस्तो थियो, अहिले अब यसो बाटोघाटो अझै पिच फेरि भइदिए हुन्थ्यो, चाँडै पिच पनि बनाइदिए हुन्थ्यो हाम्रो नगरपालिका।
बेला यो जुन काम भइरहेको छ यो काम भनेको दर्शक महानुभावहरू धरान उपमहानगरको मेयर कोषबाट यो काम भइरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, यति बेला भने यो 30 फुटको मोटामोटीमा यसको चौडाइ रहेको छ यो सडकको। तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। एकदमै राम्रो बनिरहेको छ। मेयर कोषको लगानीबाट धरान 11 र 17 मा यो लगानी भएर यो बाटो बनिरहेको छ। लगभग 200 मिटरभन्दा बढी चाहिँ काम हुँदैछ दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो बाटो यति भव्य बनेको छ, देश विदेशबाट तपाईँले हेर्न सक्नुहुनेछ। यो बाटो झन् कालोपत्रे भइसकेपछि भने चाहिँ धेरै राम्रो हुनेछ। धेरै यसले चाहिँ के भनौँ, सुन्दरतादेखि लिएर वातावरणीयदेखि लिएर अब स्थानीय र तपाईँ हामी सम्पूर्ण सबैको लागि यति राम्रो हुनेछ दर्शक महानुभावहरू। यो कुराको हामी आकलन नै गर्न सकिँदैन। तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू।